अब हामीले सरसफाइ गरेको रिजन चाहिँ नि अरूले फोहोर नगरोस् भनेर हो, होइन? अब हामीले अरूले फोहोर गर्दै जान्छ, हामी सफा गर्दै जाने, त्यो पनि भएन, होइन? हाम्रो मेन जुन हामीबाट चाहिँ नि के सिकोस् भन्दाखेरि चाहिँ नि हामीले जुन सफा गरिराख्दाखेरि जति पनि अब हुन्छ नि स्थानीयहरू हुनुहुन्छ, जति पनि जुन मलाई सोसियल मिडियामा जति पनि हेरिरहनु भएको छ, उहाँले के सिकोस् भन्दाखेरि ए सरसफाइ चाहिँ आफूबाट सुरु गर्नुपर्ने रहेछ, होइन? जस्तै अब लाइक अब के गरी खाइरहेको हुन्छ, चाउचाउ यताउता, जङ्क फुडहरू यताउता खाइरहेको हुन्छ, होइन? अहिले त त्यस्तो त पाइन्छ नै। अब हामीले खायो, फ्याट्ट फाल्यो, फ्रुटी नै भनौँ न, त्यो चाहिँ नि एउटा माइन्डमा के बस्नु पऱ्यो भन्दाखेरि इभन अब हामी खाइराख्दाखेरि पनि ए यो त फाल्नु हुन्न है, मैले यो फाल्दाखेरि अरूले पनि यहीँ फाल्छ, त्यसकारण त फोहोरको डङ्गुर हुन्छ, त्यसबाट चाहिँ वातावरण प्रदूषण हुन्छ हो। त्यसलाई पनि मध्यनजर गर्दै चाहिँ नि यो पनि एउटा जानकारी जाओस् है, यो पनि एउटा जानकारीमूलक होस् है भनेर चाहिँ नि मैले यो जुन भिडियो मार्फत चाहिँ नि यो जुन हामीले चाहिँ सरसफाइ गर्नुपर्छ, सरसफाइ मात्र होइन, आफ्नो आँगनदेखि नै, आफ्नो घरदेखि नै सुरु गरेर हामीले समाजलाई चाहिँ राम्रो बनाउनुपर्छ भन्ने चाहिँ एउटा चाहिँ नि मनमा लागेर यो सुरुवात गरेको हो।